पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। अब सुन्नु है। ए आयौँ हामी बालबच्चा चेपेर, बालबच्चा चेपेर, सरकार अझै बोल्दैछ हेपेर, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। बालबच्चा चेपेर, बालबच्चा चेपेर, सरकार अझै बोल्दैछ हेपेर, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। हे 29 दिन भयो खाना नि खा छैन, खाना नि खा छैन, बाध्यता हो रहरले आ छैन, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। खाना नि खा छैनौ, खाना नि खा छैनौ, बाध्यता हो रहरले आ छैनौ, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। मन्त्री भयौ हामीले पढाएर, हामीले पढाएर, कति राख्छौ सडकमा सडाएर, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। हामीले पढाएर, हामीले पढाएर, कति राख्छौ सडकमा सडाएर, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ।
ए अब हामी कमजोर छैनौँ।
कमजोर छैनौ, फर्केर जाँदैनौ, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ।
ऐनलाई
कमजोर छैनौ, कमजोर छैन, ऐनली फर्केर जाँदैनौ, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। हे पुरानो भो पञ्चायती शिक्षा ऐन, पञ्चायती शिक्षा ऐन, हामीलाई शास्ति सरकारलाई अमन चैन, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। पञ्चायती शिक्षा ऐन, पञ्चायती शिक्षा ऐन, हामीलाई शास्ति सरकारलाई अमन चैन, माया पानको पात, सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। सरकार तिमीलाई सम्झाउँछौ दिनको रात, आन्दोलन जारी छ। धन्यवाद।
यो टिम कहाँबाट आउनु?
हामी स्याङ्जाबाट
स्याङ्जाबाट।
स्याङ्जाबाट। यो एउटै विद्यालयको टिम हो?
होइन, हामी विभिन्न विद्यालयबाट
हामी सबै स्याङ्जा हो।
हजुर।
स्याङ्जा हो। हामी धेरैजना छौँ, तर अब अहिले हामी यहाँ यति नै जम्मा भएका हौँ।
हजुर। त म्यामले त खुब मिठो गीत गाउनु हुँदो रहेछ। विद्यालयमा पनि बालबालिकालाई यसै गरी गीत गाउनुहुन्छ, बोलाउनुहुन्छ,
त्यो त छ नि त सर, हाम्रो अतिरिक्त क्रियाकलापहरू हुन्छन्।
अतिरिक्त त हुन्छ होला पक्कै पनि।
अनि विद्यालयमा हामी कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै विद्यार्थीहरूलाई उत्प्रेरणा गराउनको लागि पनि त हामीले कक्षा सञ्चालन गर्नभन्दा पहिला विद्यार्थीहरूलाई मोटिभेसन गर्न, विद्यार्थीहरूको ध्यान आकर्षण गर्न, कक्षा रमाइलोसँग सञ्चालन गर्न त विभिन्न क्रियाकलाप गर्नै पर्छ नि।
आज एक महिना भयो हेर्नुहोस् त, तपाईँहरू यसरी सडकमा बसिरहनु भएको कतिको दुःख लागिरहेको छ, के भन्नुहुन्छ?
होइन, दुःख त धेरै लागेछ सर, किनभने हामी धेरै मेची महाकालीदेखि र होइन मेची काली हिमाल पहाडदेखिका 77 जिल्लाका साथीहरू, शिक्षकहरू, कर्मचारीहरू यहाँ उत्रेका छौँ। साना देखिहाल्नुभयो हाम्रा बाल विकासका साथीहरू, कर्मचारीहरू यत्र साना बच्चाहरू चेपेर आएको पनि देख्नुभयो। 29-30 दिनसम्म काठमाडौँको यो महँगी ठाउँ महासङ्घले सुरुवात गरेको, आह्वान गरेको आन्दोलन हामीले सफल पार्नै छ, किनभने हाम्रा हक अधिकार त हामीले लिनै छ। अब संविधान 53 वर्ष पुरानो भइसक्यो, त्यही भएर हामीले नयाँ शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन जारी गर भनेर नै आएका छौँ। त्यसैले गाह्रो त भएको छ, न सरकारले अझ बुझिरहेको छैन, हेरौँ।
कतिपय शिक्षकले भन्नुहुन्छ क्या, एक महिना भयो हामी यहाँ बसेको, आएको तलब पनि सकियो, भएका पैसा पनि सकिए, तर हाम्रो पीडा सुनिदिने निकाय पनि अहिलेसम्म कोही भएन भन्नुहुन्छ। तपाईँहरूको पीडा पनि यस्तै हो कि?
होइन, त्यो त हामी त शुद्ध एकदम कुनै भ्रष्टाचारै नहुने पेसा भनेको त शिक्षक हो नि त। हामी 10 बजे जान्छौँ, 4 बजेसम्म कलम रिँगाएर मात्रै हाम्रो तलब, शुद्ध तलब आउने पेसा हो। हामीले भ्रष्टाचार गर्ने भनेको विद्यार्थीलाई कुनै पिरियड नपढाइदिएमा मात्रै भ्रष्टाचार हो, तर हाम्रो धर्मले दिँदैन, किनभने तपाईँहरू जस्तै राष्ट्रसेवक बनाउने जिम्मा हाम्रो हो। त्यसैले हामीले विद्यार्थीहरू बनाउन छ, भ्रष्टाचार गर्ने ठाउँ छैन। महिनाको एउटा मात्र शुद्ध तलब आउँछ, त्यसले हाम्रो छोराछोरी पढाउनु छ, घर परिवार चलाउनु छ। हामी पनि यस्ता विभिन्न क्रियाकलापमा सामाजिक कार्यहरूमा अग्रसर हुनु छ। त्यसैले समाजमा भएका दिदीबहिनीहरूलाई समाजमा परेका समस्याहरूमा नि हामीले सपोर्ट गर्नै छ। विभिन्न प्रकारका धार्मिक सभाहरू हुन्छन्, कार्यक्रम हुन्छन्, त्यहाँ पनि हामीले सहयोग गर्नै छ। तपाईँहरू जस्ता युवाहरूले कुनै कार्यक्रम गर्नुभयो भने सहयोग गर्नुहोस् भन्दा गर्नै छ। त्यसैले हाम्रो त चुने भाँडो धेरै छ नि, त्यसैले गर्दाखेरि गाह्रो त छ नि।
अन्धकारबाट डोराएर आज उज्यालोको संसार जसलाई देखाउनु भयो, अघि राष्ट्र सेवकको कुरा गर्नुभयो, ती राष्ट्र सेवकले नै आज तपाईँहरूमाथि यसरी लाठीचार्ज गर्नुभयो, पानीको फोहोरा वर्षाइदिनु भयो। हुनसक्छ उहाँहरूका पनि आफ्नै बाध्यता र आदेश थिए होला, तर तपाईँहरूले नै पढाउनु भएका मन्त्री भए, प्रधानमन्त्री भए, प्रहरी भए, इन्जिनियर भए, आज तपाईँहरूमाथि नै तपाईँहरूले नै भन्नुभएको छ दमन भयो हामीलाई भनेर। के भन्नुहुन्छ?
होइन, दमन त भयो नि त। यो यत्रो मिडियाले हजुरहरूले खिचिरहनु भएको छ। हाम्रा शिक्षक साथीहरू अगाडि जानुभयो, यत्रो 28औँ 29औँ दिनसम्म नसम्दा सरकारले नसुन्दाखेरि केही आक्रोश त आयो नि, तर हाम्रो साथीहरू कलम मात्र लिएर उपस्थित हुनुभएको छ। हामीसँग न ढुङ्गामा हतियार छ, पानीका फोहोरा सरकारसँग छ, हतियार सरकारसँग छ, लट्ठी सरकारसँग छ, गोली सरकारसँग छ, असुल ग्यास सरकारसँग छ। हामीसँग त एउटा शुद्ध कलम मात्रै छ। त्यसैले हाम्रो नैतिकता छैन कि ढुङ्गा बर्साउने। त्यो ढुङ्गा कहाँबाट आयो? त्यो ढुङ्गा सुरुवाती भइसकेपछि हाम्रा साथीहरू त हातमा दही जमाएर बस्नुभएको त छैन नि।
जीवन रक्षाको लागि प्रतिक्रिया त
बल जसरी भुइँमा बजारियो त्यसरी नै उछिटिएर जान्छ। त्यसैले तैपनि हाम्रो साथीहरू अझ संयमित हुनुभएकै हो। यो प्रहरी दमनप्रति हामी एकदमै निन्दनीय घटना हो। साथीहरू घाइते हुनुभयो। अझ पनि हिजो एकजना सरले त्यहाँ मञ्चमै आउनुभएको छ, 90वटा टाँका लगाउनु भएको छ मुखमा, कति पीडा छ। त्यसैले गर्दाखेरि यो घटना एकदम नहुन पर्ने थियो। सरकारबाट हामीले यो आशा गरेका थिएनौँ, तर विडम्बना भयो।
जे होस् आफ्नो जीवन रक्षाको लागि शिक्षकले पनि प्रतिकार गरेको मात्रै हो भन्न खोज्नु भएको।
होइन होइन, त्यस्तो प्रतिकार त हामी त गर्दै गर्दैनौँ। गर्ने भए आज 29 दिनसम्म अरू दलहरूले गरेको आन्दोलन र हाम्रो आन्दोलन हेर्नु न, विश्वले नै हेरिराखेको छ नि त हामीलाई त। हामी त उदाहरणीय व्यक्तित्व हो। विद्यार्थीलाई समाजलाई अनुशासन सिकाउने टिचरहरूले अनुशासनहीन काम गर्छ? गर्दैन। तर आफूमाथि आइलाग्दा केही साथीहरू आक्रोशित हुनुभएको हुन बाध्यता नि छ, हाम्रो पनि त मन छ, छैन र? त्यसैले गर्दाखेरि थोरै त्यस्तो अवस्था आयो, त्यो नआउनु पर्ने थियो। सरकारले अब सुन्ला, अब सुन्ने काम भएको छ। त्यहाँ पछाडिका दिनहरूमा शान्तिपूर्ण भएकै छन्। यदि हाम्रो उग्र रूप लिने भए आज 4 दिन भइसक्यो, यहाँ त के के हुने थियो नि त। तर हामी संयमित छौँ।
तर धेरैले भन्नुहुन्छ तपाईँहरू त महिला हो होइन, धेरैले एउटा के भन्नुहुन्छ भने घर सम्हाल्नु पर्यो, विद्यार्थी सम्हाल्नु पर्यो, विद्यालय सम्हाल्ने यो समयमा आज हामी यसरी बाध्य गरायो यो सरकारले भन्नुहुन्छ। आफ्नै पीडाहरू छन्, तपाईँहरू देख्दा टिचर हो, हामी देख्दा पत्रकार हो, तर हामी भित्रका पीडाहरू यथा छन्। घरभित्रका आफ्ना समस्या छन् होला, विद्यालयभित्रका आफ्ना समस्या छन् होला, विद्यार्थीलाई मनाउन भित्रका आफ्ना समस्याहरू पनि त छन् होला। ती सबै छोडेर तपाईँहरू यसरी सडकमा आइरहनु भएको छ, कति धेरै अटल भनेर पनि धेरै भनिरहनु भएको छ।
यो त हामीलाई त बाध्यता भयो नि त सर। अब किनभने यो आन्दोलन हाम्रो शिक्षकहरूको मात्र होइन, यो त अग्रगामी शिक्षा ऐन जारी गर्नको लागि हो। 53 वर्ष पुरानो शिक्षा ऐनले अहिले देश चलिरहेको छ, जुन पञ्चायती शिक्षा ऐन हो। गणतन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, यो 72 सालको संविधानमै छ शिक्षा ऐन जारी गर्ने। त्यो शिक्षा ऐनै जारी भएन। हामी बिचबिचमा आएर सरकारलाई हामीले झकझगाइराख्यौँ, तर पनि शिक्षकले सरकारले सुनवाई गरेन। नगरेपछि त अग्रगामी शिक्षा ऐन ल्याउन छ, हाम्रा बालबच्चाहरूको भविष्य सुनिश्चित गर्न छ। जुन बालबच्चाहरूले अहिले सरकारी स्कुललाई जसरी हेरिराखेको छ सरकारले, अहिले सुनिन्छ नि 48% पास गरेको भन्ने, यसलाई हामी चाहिँ एकदम चिरफार गरेर 68% पास गर्ने बनाउन छ, जबकि शिक्षा ऐन आउन पर्यो, त्यही अनुसारको पाठ्यक्रम निर्माण हुन पर्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।